चाहिँ हामीले चाहिँ छोटो एउटा चाहिँ सूचना दिएको, तर तपाईँहरू चाहिँ जुन उत्सुकताका साथ जुन तपाईँहरू चाहिँ आएर भनौँ न अब चाहिँ हाम्रो चाहिँ ललितपुरकै मेयरज्यू, धुनबेसीका मेयरज्यू, अब हाम्रो चाहिँ भनौँ न अब चाहिँ महानगरका प्रतिनिधि पठाउनु भएको छ, मेयरज्यू त आउनु भएको छैन। हाम्रो चाहिँ मन्त्रालयका सचिवज्यू र आजको यस बैठकमा उपस्थित हुनुभएका अन्य हाम्रो चाहिँ उपस्थित सचिवज्यूहरू र यहाँ उपस्थित अन्य यस बैठकमा आउनुभएका सबै साथीहरू, अब आज चाहिँ अब खास गरेर यो चाहिँ फोहोर मैलाको अब यो चाहिँ कस्तो भन्दाखेरि अब देशको राजधानी हामी चाहिँ के छ भन्दाखेरि काठमाडौँ लगायत जुन उपत्यकामा हामी चाहिँ यो चाहिँ फोहोर मैलाको बन्दोबस्ती गर्नुको लागि यो धेरै समय चाहिँ गइसकेको चाहिँ छ। अब कन्सर्न चाहिँ कस्तो भन्दाखेरि स्थानीय निर्वाचनपछि हरेक समयमा हामी चाहिँ टाइम टु टाइम चाहिँ के हो भन्दाखेरि पत्र पत्रिकाहरूमा, न्युज मिडियाहरूमा यो फोहोर मैलाको बारेमा हामी चाहिँ के छ भन्दाखेरि समाचारहरू हामी चाहिँ पढ्ने गर्छौँ। तर अब चाहिँ it's high time भन्छ नि, अब चाहिँ खालि चाहिँ यो चाहिँ के छ भने छलफल मात्रै गरेको चाहिँ त्यो न्युजमा जाने होइन कि अब छलफल गरिसकेपछि अब चाहिँ के के गऱ्यौँ त भन्ने कुराहरू, एक्सनमा चाहिँ गएको कुराहरू चाहिँ न्युजमा चाहिँ आउनु चाहिँ समय चाहिँ भइसक्यो भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। अब होला, अब म भने नि यही बैठक कोठामा धेरै पटक मिटिङ भयो होला, तर अब यसपटक चाहिँ के हो भन्दाखेरि म फर the first time यो मिटिङ चाहिँ कल हामीले चाहिँ गरेका छौँ र चाहिँ जुन अहिले चाहिँ हाम्रो चाहिँ डिस्कसन भएको छ र प्योरली चाहिँ के हो भन्दाखेरि हामी चाहिँ सङ्घीयताको स्पिरिट अनुसार यो जुन तिन तहको जुन सरकार छ यो चाहिँ कुनै सरकारलाई चाहिँ के छ भने मिनिमाइज नगरिकन यो चाहिँ विधि र प्रक्रिया अनुसार चाहिँ हामी चाहिँ अगाडि बढेर एउटा चाहिँ डिसिसनमा गएर यो फोहोर मैलाले चाहिँ अब हामीले चाहिँ वान्स एन्ड फर अल यो चाहिँ के छ भन्दाखेरि यसले चाहिँ व्यवस्थापन भएको चाहिँ गर्नुतिर चाहिँ त्यो प्रोसेसमा चाहिँ अब हामी चाहिँ जानै पर्छ है। यो चाहिँ फोहोर मैलामा चाहिँ राजनीति गरेर त भएन नि त, सबैले भनिरहेछ नि त। कुरा गर्दाखेरि आदर्शको कुरा गर्ने, काममा चाहिँ ठ्याक्कै विपरीत कामहरू चाहिँ गर्दै जाने, त्यो त ठिक भएन नि त। यो फोहोर मैला त के हो भन्दाखेरि यो त यदि हामीहरूले चाहिँ देशकै राजधानीमा चाहिँ फोहोर मैला चाहिँ व्यवस्थित गर्न सकेन भने हामीले अरू के कुरा व्यवस्थित गर्न सकौँला र, क्वेसन मार्क त हुन्छ नि त। त्यो कारणले गर्दाखेरि यो फोहोर मैला चाहिँ के छ भन्दाखेरि केवल काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, धुनबेसीको या चाहिँ यो चाहिँ नुवाकोटको मात्रै होइन, यो त के हो भने हामी सबैको सरोकारको विषय हो यो। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामीहरूले यो चाहिँ जुन फोहोर मैलाको यो चाहिँ जुन भनौँ न अब चाहिँ त्यो ल्यान्डफिल साइटको चाहिँ जुन व्यवस्थापन गर्नुको लागि अब त्यो ल्यान्डफिल साइट भन्नासाथै त्यसको चाहिँ भनौँ न अब चाहिँ क्यारेक्टरिस्टिक्स के हो भन्ने कुरा त सबैलाई चाहिँ थाहा छ। अब ल्यान्डफिल साइटमा चाहिँ के भन्दा डम्पिङ साइटमा लगेपछि त काम त हुँदैन रहेछ नि त, अनुभवले देखाइसकेको छ। ल्यान्डफिल त ल्यान्डफिल साइटै हुनु पऱ्यो नि त, यो सेग्रिगेटेड हुनु पऱ्यो, रिसाइकल हुनुपर्ने कुराहरू रिसाइकल हुनु पऱ्यो, रियुज हुने कुराहरू रियुज हुनु पऱ्यो, सबै गर्नु पऱ्यो नि त हामीहरूले। भनेपछि अब चाहिँ यो चाहिँ खास गरेर आजको यो जुन डिस्कसनमा जुन भनौँ न अब यहाँको चाहिँ भनौँ यो जुन अधिग्रहण गरेको चाहिँ यकिन हुनु पऱ्यो भनेर हाम्रो चाहिँ धुनबेसी नगरपालिका मेयरज्यूले चाहिँ भन्नुभयो अनुसारै त्यसलाई पनि अब यकिन त हामी त गभर्मेन्टसँग त डकुमेन्ट त होला, डकुमेन्ट नहुने त कुरै छैन, तर त्यसमा पनि अझ रिफाइन गरेर चाहिँ अब चाहिँ फेरि एकचोटि चाहिँ त्यसलाई चाहिँ डिमार्केसन गर्ने त्यसको लागि हामीले चाहिँ यो मन्त्रालयबाट पनि अरू मन्त्रालयसँग चाहिँ सम्बन्धित निकायसँग चाहिँ कोअर्डिनेट गरेर हामी चाहिँ त्यो काम चाहिँ हामीले चाहिँ गर्नेछौँ। र अर्को कुरा के हो भन्दाखेरि यो फोहोर मैलाको अहिलेको चाहिँ जुन डिमान्डहरू जुन आइरहेको छ, एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ विधिको शासन अनुसार चाहिँ हामी सबै चल्नुपर्छ। चाहे हामी चाहिँ यो चाहिँ सङ्घीय सरकारमा होस् या चाहिँ यो चाहिँ प्रान्तीय सरकारमा होस् या स्थानीय सरकारमा होस्, विधिको शासन त सबैले त मान्नु पर्यो नि त। प्रक्रिया अनुसार हामी जान्छौँ। यो त विधि नियम विपरीत कसैले केही त्यस्तो चाहिँ माग राख्दैमा हामीले चाहिँ त्यसलाई चाहिँ के छ भने एन्टरटेन गर्नुपर्छ भन्ने कुरा आउँदैन। विधि नियम प्रक्रिया अनुसार चाहिँ हामीले चाहिँ गर्नुपर्ने, त्यसमा चाहिँ के हो भन्दाखेरि एक्सपेडाइट गर्नुपर्ने, त त्यसमा चाहिँ के छ भन्दाखेरि डिसिसनमा जानलाई चाहिँ चाँडो गर्नुपर्ने, त्यस्ता कुराहरूमा चाहिँ हामी सबै मिलेर चाहिँ, किन भन्दाखेरि यो इस्यु त सबैको इस्यु हो नि त। यो खालि चाहिँ केन्द्रीय सरकार फेल हुने, प्रादेशिक सरकार फेल हुने या फलाना नगरपालिका फेल हुने कुरा त होइन नि, यो सामूहिक ऊ हो। त्यसकारण हामी चाहिँ राम्रोसँग चाहिँ छलफल गरेर अब जुन तपाईँहरूले चाहिँ कम्प्लेन गर्नुभयो योभन्दा अगाडिका मिटिङ्सहरूको चाहिँ माइनिटिङको चाहिँ अब के छ भन्दाखेरि निर्णय पनि हामी चाहिँ थाहा हुँदैन भनेर जुन भन्नुभयो त्यस्तो चाहिँ हुनु नपर्ने हो। अब के छ भन्दाखेरि आजको बैठकको चाहिँ जुन हामी निर्णय गर्छौँ त्यो चाहिँ सम्बन्धित हाम्रो चाहिँ यो चाहिँ जुन सदस्यज्यूहरूलाई चाहिँ त्यो निर्णय चाहिँ पठाउने र फेरि चाहिँ अर्को यो मिटिङ कल गर्दाखेरि पनि समयमै टाइम दिएर चाहिँ गर्ने कुरा चाहिँ गरौँ। यति भन्दै म पुनः सबैलाई चाहिँ आएर तपाईँहरूको चाहिँ महत्त्वपूर्ण सुझाव दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद दिँदै फेरि पनि यो चाहिँ फोहोर मैलाको यसलाई चाहिँ व्यवस्थापन गर्नमा चाहिँ सबैले चाहिँ तदारुकताका साथ त्यसमा चाहिँ हामी सबै लागौँ।
निमित्त पनि देखा देखा भन्नुपर्ने अवस्था आउँछ भनेर मैले अघि नै मान्य मन्त्रीज्यूलाई मैले भनिसकेको छु। तसर्थ अहिले धुनबेसीको मेयर साहबले भन्नुभएको कुरा अनुसार नै आजको बैठकको चाहिँ धेरै निर्णय नगरौँ, धेरै निर्णय नगरौँ, दुई तिनवटा अझ एउटा दुईवटा मात्रै गरौँ, तर त्यसको कार्यान्वयन चाहिँ भीष्म प्रतिज्ञा गरेर गरौँ न, अनि सबैले पत्याउँछ, होइन भने पत्याउँदैन। र अहिलेको सन्दर्भमा यहाँ चाहिँ जति पटक बैठकमा आएँ त्यसको कार्यान्वयन भनेको जेरो छँदै छैन, कार्यान्वयनै भएन। तसर्थ अब त्यो नहोस् भन्ने मेरो एउटा अनुरोध हो। अनि अर्को कुरा चाहिँ हामी काठमाडौँ भ्यालीको दुईटा महानगरमध्ये एउटा ललितपुर महानगर हो र हाम्रो तर्फबाट दिनको 120 metric ton on an average फोहोरको जेनेरेसन हुन्छ। अब त्यो चाहिँ अहिले हामीले बञ्चरेडाँडामा पठाउने गरिरहेका छौँ। भनेपछि यसको जुन यो फोहोरको कारणले त्यहाँको जुन सोसियल इस्युहरू निस्क्यो नि, त्यो विषयमा हामी निकै संवेदनशील छौँ, अति संवेदनशील। र अस्ति मात्रै हाम्रो न्यौपानेजी, यो कमिटीको अध्यक्ष संयोजक श्रीराम ढुङ्गानाजी, उहाँको नेतृत्वमा म कहाँ चाहिँ एउटा डेलिगेसन आउनुभयो र थ्रेट गरेर जानुभयो कि मङ्सिर 1 गतेदेखि हामी ज्यान गए पनि छोड्दैनौँ।
श्रीराम ढुङ्गाना।
ल मेयर साहब, तपाईँ भ्यालीको मेयर साहब हुनुहुन्छ, तपाईँले बोलेपछि चाहिँ काम कुरो पनि भइरहेको भयो, हामीले पाएका छौँ। तसर्थ यो चाहिँ अब मङ्सिरको 1 गतेदेखि चाहिँ हामी ज्यान गए पनि छोड्दैनौँ भनेर उहाँले चाहिँ ज्ञापन पत्र दिनुभयो। र त्यही अहिले श्रीमान सचिवले पढ्दै हुनुहुन्छ त्यो पत्र। त्यसमा मैले तुरन्तै यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको कन्टेन्टको बारेमा चाहिँ जानकारी गराउने भनेर तोक लगाएर त्यही दिनमै पठायौँ। र मैले उहाँहरूलाई चाहिँ जानकारी पनि गराएँ, ल म भोलि नै अथवा पर्सि नै सम्माननीय प्रधानमन्त्रीले जहिले समय दिनुहुन्छ त्यो बेलामा चाहिँ म गएर यहाँहरूको कुरा चाहिँ म राख्छु भने। तर मैले टाइम चाहिँ पाउन सकेको छैन अहिलेसम्म। तर मैले यसलाई जोड्न खोजेको चाहिँ हामी कहाँबाट जुन फोहोर निस्कियो त्यो फोहोरको कारणले गर्दाखेरि त्यहाँको अव्यवस्थापनको मिसम्यानेजमेन्टको कारणले गर्दाखेरि तपाईँहरूको त्यो ठाउँमा जुन किसिमले चाहिँ अन्याय भइरहेछ, लोकल मान्छेलाई जसरी अन्याय भइरहेछ त्यो प्रति हामी निकै संवेदनशील छौँ। त्यसको निमित्त हामीले गर्नुपर्ने काम के छ, हामी त्यो गर्न पनि तयार छौँ। तर मेयर साहबले भने जस्तै ठिकै छ, अहिलेको निमित्त काठमाडौँ महानगरले त्यसको पहल कदमी लिइरहेको सन्दर्भमा हामी ललितपुर महानगरपालिकाले यो गर्छौँ त्यो गर्छौँ भनेर कुनै किसिमको प्रतिबद्धता पहिला व्यक्त गरिएको छन् भने ती प्रतिबद्धताहरू कार्यान्वयन भएको छैन भने यो भएको छैन भनेर जानकारी पाऊँ, त्यतातिर हामी चाहिँ लागि पर्छौँ। तर अब मेरो मात्र भनाइ चाहिँ के त भन्दाखेरि नि, म पहिलोपटक मेयर भइसकेपछि सबैले तारिफ गर्यो, एकदमै राम्रो बाला बाला भनेर। तर जब सिस्दोलमा चाहिँ 12 दिन जति फोहोर लान पाएन, त्यसपछि हाम्रो पालिकामा पनि फोहोरहरू चाहिँ यत्रतत्र फैलिन थाले। त्यसपछि त सबैले गाली गर्न थाले, जति जोगी आए पनि कानै चिरेको, यो चिरे बाबु पनि कहाँ चिरेको रहेछ भनेर चाहिँ भन्न थाल्यो। त्यसपछि मलाई त वास्तवमै चित्त दुख्यो। त्यसपछि हामीले ल ठिक छ, अब उपरान्त हामी हाम्रै व्यवस्थापन एक किसिमको कन्टिन्जेन्सी प्लान हाम्रैमा गर्ने भनेर हामीले चाहिँ खोकना र बुङ्गमतीको बोर्डरमा चाहिँ एउटा फोहोर व्यवस्थापनको निमित्त हामीले जग्गा लिने कुराहरू निकै अगाडि बढायौँ अधिग्रहण गर्नको निमित्त। तर त्यही बेलामा चाहिँ CAN, civil aviation authority of नेपालले यति लामो पत्र पठाइदियो कि त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रनवे 02 20, दक्षिणतर्फ 02, उत्तरतर्फ 20, ल्यान्डिङ गर्दाखेरि र टेकअफ गर्दाखेरि हामी बाँधनमा आइकन ल्यान्डिङ पनि हुँदैन, टेकअफ पनि हुँदैन। र आइकेओको नियमअनुसार चाहिँ त्यो जहाजको नोज जुन छ त्यो नोजबाट 3 kilometer on the right, 3 kilometer on the left चराचुरुङ्गी उड्ने केही पनि काम गर्न पाइँदैन। तसर्थ तिमीले गर्नु खोजेको काम is not valid भनेर पत्र आयो। हेर्नुहोस् त अब के गर्ने, त्यसले गर्दाखेरि हामीले त्यो काम छोडिदियौँ। हाम्रो अवस्था यो छ। तसर्थ अब हामी निश्चित तौरले बञ्चरेडाँडामै हामी भर पर्नुपर्नेछ। ललितपुर महानगरपालिका भनेको चाहिँ 36.2 स्क्वायर किलोमिटर हो, 6 बाई 6 36 भइहाल्यो। भनेपछि आइकाओको नियमअनुसार त भ्याउँदै नभ्याउने भयो। तसर्थ हाम्रो बाध्यता यो छ। यो बाध्यताको सन्दर्भलाई लिएर हामीले त्यहाँ जति फोहोर हामी लान्छौँ प्रोरेटा हजार हजार टन लानेले त्यही हिसाबले पैसा तिरोस्, 120 टन लानेले त्यही हिसाबले पैसा तिरोस् अथवा कन्ट्रिब्युसन गरोस्। त्यसको निमित्त we are always ready भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष निवेदन गरेँ। तर एउटै कुरा चाहिँ हाम्रो फोहोरको कारणले तपाईँहरूमा जति त्यहाँ चाहिँ मतलब दुःख कष्ट भइरहेको छ त्यो प्रति चाहिँ हामी क्षमा प्रार्थी छौँ र त्यसलाई चाहिँ हामीले एक्सपेडाइट गर्नको निमित्त हामीले गर्नुपर्ने काम कुरो पनि यो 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 गर्नुपर्छ भनेर भन्नुहोस्, त्यो गर्नको निमित्त हामी सदा सर्वदा तयार नै हुनेछौँ। तसर्थ आजको बैठकबाट चाहिँ मेरो पुनः पनि अनुरोध के त भने आजको बैठकको उपादेयता रहोस्। यदि गफी गर्ने हो भनेदेखि अर्को पटकदेखि म यो बैठकमा आउँदिनँ भन्ने कुरा चाहिँ मैले अनुरोध गरेँ। किनभने धेरै पटक बैठकमा आएँ, खासै काम केही पनि भएन। मैले पहिला सीता गुरुङजीलाई पनि यही कुरा भनेको थिएँ, तर नथिङ ह्यापन, केही पनि भएन। तसर्थ यस्तो किसिमको बैठकले चाहिँ खासै काम नहुँदो रहेछ। कसै न कसैले someone has to bell the cat के, तर यहाँ चाहिँ त्यो बिरालोको घाँटीमा कसले घन्टी झुन्ड्याउने भन्ने सन्दर्भमा चाहिँ जहिले पनि ल्याकिङ हुँदो रहेछ। तसर्थ मान्य उपप्रधानमन्त्रीज्यूले चाहिँ यसको लिड रोल खेलिदिनुहोस्। ललितपुर महानगरपालिका तिमीले यो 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 गर्नुहोस् भन्नुहोस्, हामी त्यो गर्न चाहिँ हामी तयार।
काठमाडौँ उपत्यकाका सबै नगरपालिकाहरूको फोहोर अहिले नुवाकोटमा बञ्चरेडाँडा स्थित स्यानिटरी ल्यान्डफिल साइटमा हामीले व्यवस्थापन गर्दै आएका छौँ र नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, फोहोर मैला व्यवस्थापन ऐन सबैले यो फोहोर मैलाको व्यवस्थापनको दायित्व स्थानीय सरकारलाई तोकेको छ। काठमाडौँ उपत्यकाको हकमा सामूहिक रूपमा 18-20वटा नगरपालिकाहरूको फोहोर बञ्चरे डाँडामा हामीले व्यवस्थापन गर्दै आएकोले यसको व्यवस्थापनमा सामूहिक जिम्मेवारी सबै नगरपालिकाको फोहोर पनि भएको, त्यसको जिम्मेवारी पनि सबैले लिनुपर्ने अवस्था रहेको र त्यसमा सहजीकरण चाहिँ मुख्य व्यवस्थापनको नेतृत्व काठमाडौँ महानगरपालिकाबाट भइराखेको छ। 2080 मङ्सिर 6 गते पहिला सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यसको लियाजो मिनिस्ट्रीको रूपमा समन्वय गर्ने मन्त्रालयको रूपमा काम गरिरहेको थियो। अहिले चाहिँ बञ्चरेडाँडा स्यानिटरी ल्यान्डफिल साइट हामीले निर्माण गऱ्यौँ सहरी विकास मन्त्रालयबाट। त्यही अनुरूप यसको समन्वय गर्ने नीतिगत समन्वय कानुन र मल्टी स्टेक होल्डरहरू विभिन्न निकायहरू संलग्न भएको हुनाले उनीहरूको बिचमा आपसी समन्वय गरिदिने जिम्मेवारी फेरि सहरी विकास मन्त्रालयलाई तोकिएको छ। त्यही अनुरूप 2078 साल फागुनमा एउटा समिति पनि बनेको थियो। त्यो समिति चाहिँ सहरी विकास मन्त्रालयका माननीय मन्त्रीज्यूको संयोजकत्वमा त्यसलाई सहजीकरण गर्न भनेर एउटा समिति बनेको थियो। त्यही समितिको बैठक आज हामीले बिहान बस्यौँ र यो बैठक बस्नुको पछाडिको कारण हुन त सहजीकरण गर्ने समन्वय समितिको बैठक बेला बेलामा बस्छ नै, तर अहिले आज बिहान हामीले त्यो बस्नुको मुख्य कारण चाहिँ के थियो भन्दा आउने मङ्सिर 20 गतेदेखि स्थानीयवासीहरूले फोहोर व्यवस्थापन वैज्ञानिक भएन, दुर्गन्ध फैलियो, वातावरणमा चाहिँ असर गर्यो, हामी त्यहाँ बस्नै नसक्ने अवस्था भयो। त्यसैले यसको व्यवस्थापन चाहिँ वैज्ञानिक होस्, स्थानीयहरूको चाहिँ जनस्वास्थ्यसँग सरोकारका विषयहरूमा सङ्घ सरकारबाट र त्यो फोहोर मैला विसर्जन गर्ने नगरपालिकाबाट पर्याप्त चासो दिइएन, यसको सम्बोधन होस्, अन्यथा हामी मङ्सिर 20 गतेदेखि फोहोर मैला त्यहाँ लान बन्द गर्छौँ भनेर उहाँहरूले ज्ञापन पत्र दिनुभएको, भेटेर पनि भनिरहनु भएको थियो। त्यसैले हामी त्यसै सन्दर्भमा आज छलफल गऱ्यौँ र अब त्यो छलफलको क्रममा काठमाडौँ महानगरपालिकाले हामीले व्यवस्थापन गर्दा अहिले वैज्ञानिक रूपले नै व्यवस्थापन गरिरहेका छौँ, माटोले क्यापिङ गरेकै छौँ। अलिकति त्यो लिचेट व्यवस्थापनमा थोरै अब त्यहाँ समस्या छ, त्यो समस्यालाई हामी उपयुक्त ढङ्गबाट समाधान गर्छौँ। स्थानीयहरूको मागको बारेमा पनि अब हामीहरूले सक्नेसम्म चाहिँ सम्बोधन गरेकै छौँ, सडकहरू बनाएका छौँ। स्थानीय पालिकाहरूलाई अन्य पूर्वाधार र सामाजिक क्षेत्रमा सेवा प्रवाहमा हामीले आफूले महानगरपालिकाको तर्फबाट सहयोग गरेकै छौँ भन्ने कुराहरू महानगरपालिकाले राख्नुभयो। र आज हामीले के एउटा निर्णय गऱ्यौँ दुई तिनवटा भन्दा, सहरी विकास मन्त्रालयले वातावरणीय अध्ययन EIA, जो पहिला भएको EIA को अहिले पूरक अध्ययन गरिरहेको छ, गर्न सुरु गरेको छ। त्यो पूरक अध्ययन सकेसम्म चाँडो सक्ने र त्यो वातावरणीय अध्ययनले सिफारिस गरे अनुसार कति वातावरणीय रूपमा चाहिँ कति क्षेत्र थप प्रभावित क्षेत्रको रूपमा इन्क्लुड गर्नुपर्ने हो, समावेश गर्नुपर्ने हो या जग्गा अधिग्रहण गर्नुपर्ने हो, त्यसको आधारमा गर्ने। र अर्को कुरा चाहिँ 1718 रोपनी हामीले 1700 चान्चुन रोपनी हामीले त्यहाँ जग्गा अधिग्रहण गऱ्यौँ भनेका थियौँ। स्थानीयहरूको माग चाहिँ के आयो भने तपाईँहरूले अहिले फोहोर विसर्जन गरिरहेको क्षेत्र साँच्चै अधिग्रहण गरेकै क्षेत्रमा परेको छ कि बाहिर छ कि, त्यसको यकिन गरिदिनुहोस्, सीमाङ्कन गरिदिनुहोस् भन्ने कुरा गर्नुभएको थियो। त्यसैले हामीले भूमि व्यवस्था मन्त्रालयसँग समन्वय गरेर हामीले अधिग्रहण गरेको सिमाना कति हो, त्यो प्रभावितहरू अझै पनि त्यो अधिग्रहण गरिसकेको ठाउँको दायाँ बायाँ बसिरहेका छन्, उनीहरू कति प्रभावित छन् भनेर अध्ययन गर्नलाई चाहिँ त्यो सीमाङ्कन गर्ने एउटा निर्णय गऱ्यौँ। अर्को कुरा त्यहाँ फोहोर मैला लिएर जाँदाखेरि बाटोमा फोहोर खस्ने, हुन त त्यो माथि कभर गरेरै लिएर जाने गरेको छ। अर्को कुरा पशु चौपाया लगायत केटाकेटीहरू बाटोमा नै खेलिरहेको अवस्थामा कयौँ पटक दुर्घटनाहरू भएको छ र मानव बस्तीको बिचबाट फोहोर लिएर जाँदा दुर्गन्ध प्लस दुर्घटनाको पनि उत्तिकै सम्भावना भएको हुनाले शिवपुरीसँगको सिमाना सिमाना भएर वैकल्पिक सडक मार्ग बनाउने, त्यो सडक मार्ग छोटो पनि हुन्छ र त्यो सडक मार्ग बनिसकेपछि फोहोर ओसार पसार गर्दा बस्ती भएर जानु पर्दैन भनेर त्यो सडक निर्माण गर्ने निर्णय गऱ्यौँ। र त्यो सडक निर्माण गर्न सबै नगरपालिकाहरू जसको फोहोर हामी त्यहाँ लिएर गइरहेका छौँ ती सबै नगरपालिकाले पनि कन्ट्रिब्युट गर्ने र सहरी विकास मन्त्रालयले पनि त्यसमा रकम राख्ने भन्ने कुरा भएको छ। दुईवटा, एउटा हामीले सडक निर्माणको कुरा गऱ्यौँ, अर्को त्यहाँको वातावरण प्रदूषण नहुने गरी फोहोर व्यवस्थापन गर्ने कुराहरू गऱ्यौँ, अर्को तेस्रो कुरा वैकल्पिक सडकको भयो, अर्को चौथो चाहिँ त्यहाँ पोखरा त्यहाँ काठमाडौँ महानगरपालिकाले हामीलाई कुहिने फोहोरहरू, हामी त सेग्रिगेसन गर्न सुरु गरिसकेका छौँ, विभिन्न वडामा कुहिने नकुहिने फोहोरहरू हामी वर्गीकरण गर्छौँ। कुहिने फोहोरहरूलाई जतै कम्पोस्टिङ गर्नलाई त्यहाँसम्म लिएर गएर 1700 रोपनी जमिन त छ त्यहाँ हामीसँग, त्यहाँसम्म फोहोर लिएर गएर अनि त्यही मल बनाउनुभन्दा ढुवानी खर्च पनि कम हुन्छ, धेरै पैसा बचत हुन्छ। त्यसैले उपत्यकाभित्रको कुनै उपयुक्त स्थानमा हामीलाई कम्तीमा, अब उहाँहरूले 100 रोपनी भन्नुभएको थियो पहिला, अब अध्ययन गरेर अलिकति कम भए पनि 50 रोपनीसम्म भए पनि म्यानेज गर्न सकिन्छ होला, जग्गा उपलब्ध गराइदिनु भयो भने हामी त्यो कुहिने फोहोर त त्यहाँ नलगेपछि वातावरण त यसै पनि अब अरू रिसाइकल रियुज हुनेहरू पनि घटाउँछौँ। प्रिन्सिपल जिरो वेस्ट सर्कुलर इकोनोमीको भए पनि अहिले तत्काल सम्भव नहुँदासम्म 20, 30, 25% जति फोहोर जान्छ त्यो चाहिँ त्यहाँ लाने, अरू बाँकी चाहिँ यहीँ हामी म्यानेज गर्छौँ भन्ने कुरा गर्नुभएको छ। र त्यसको लागि अब नेपाल सरकारले काहीँ उपयुक्त जग्गा खोज्नलाई हामीले त्यो समितिले सिफारिस गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। अर्को कुरा, यो फोहोर व्यवस्थापनको दायित्व चाहिँ स्थानीय तहको, तर धेरैवटा स्थानीय तहले एकै ठाउँमा फोहोर व्यवस्थापन गरिरहेको हुनाले कसको प्राइम दायित्व, कसको प्रमुख दायित्व, कसको गौण दायित्व, कसले कति लिने भन्ने नभए हुनाले काठमाडौँ महानगरपालिकाले यसको चाहिँ त्यो फोहोर मैला व्यवस्थापनको मेन लिड महानगरपालिकाले लिने, आवश्यक पर्दा सबै नगरपालिकाका मेयर साहबहरूसँग त्यही अनुरूप समन्वय गर्ने भन्ने कुरा भएको छ। मोटामोटी यिनै विषयमा आज हामीले छलफल गऱ्यौँ।
तपाईको सूचनाको साथी दैनिकी.com।